नमस्कार दर्शकवृन्द, सधैँ झैँ आज पनि म तपाईहरु माझमा एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। तपाईहरुलाई के कस्तो लाग्छ कृपया अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहुन्छ होला भन्दै म यो भिडियोलाई सुरु गर्दैछु। तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। आज मैले सुनाउने घटना चाहिँ एकदमै रमाइलो, रोचक एवं सत्य घटना हो क्या। यो चाहिँ मेरो घरभन्दा अलि परतिरपट्टि घटेको घटना हो, जुन चाहिँ लगभग त्यस्तै 4-5 वर्ष पहिले हैन घटेको घटना हो क्या। यो चाहिँ हाम्रो गाउँमा एकजना श्याम दाई भन्ने हुनुहुन्थ्यो हैन। अनि उहाँको घरमा चाहिँ एकदम धेरै तर्साउने रे हैन, एकदम धेरै तर्साउने रे, कहिले त्यो के के को छायाहरू हिँड्ने हैन। अब त्यो खास गरी चाहिँ त्यो श्याम दाईको घरमा उहाँको श्रीमती चाहिँ बिरामी भइरहने। अब औँसी पूर्णे आएपछि एउटा घरमा कालो बिरालो आउने रे, अनि त्यहाँबाट त्यो आइसकेपछि अब प्रायः जस्तो घरमा हरेकचोटि त्यो बिरालो आउँदै पछि मान्छे बिरामी हुने हैन, उहाँको पत्नी चाहिँ बिरामी भइहाल्ने। अनि श्याम दाईले किन यस्तो भइरहेछ हैन, हामीले कसैलाई केही पो भन्दैछौँ कि उनीहरूले हामीलाई पो दुःख दिएका हुन् कि भन्ने श्याम दाईलाई चाहिँ लाग्न थाल्यो। अनि श्याम दाईले अब सोच्न थाल्नुभयो कि मैले कसैको केही बिगार्दा पनि छैन, हरेक दिन किन यस्तो हुन्छ, जब यो बिरालो आउँछ अनि मेरो श्रीमती किन यस्तो बिरामी भइरहेछ त भनेर अब आफू आफूमै अब त्यो एउटा मनमा प्रश्नहरू उब्जेछ कि उब्जेछ। अनि त्यहाँबाट उहाँले चाहिँ भन्नुभएछ कि त्यो धामी भाटामा गएर अनि धामी बा मेरो घरमा चाहिँ यस्तो यस्तो खालको बिरालो आउँछ, यो चाहिँ ठिक्क खाना खाने बेलामा आउँछ, अनि यो आइसकेपछि चाहिँ बिरामी हुन्छ यता त्यता भनेर सुनाउनु भएछ कि। अनि सुनाइसकेपछि त धामीले भनेछ कि अनि सबै त्यो जोखाना हेर्दै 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 गयो क्या, चामल लगेर अब दिनुभएको थियो होइन। अनि जोखाना हेर्दै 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 गएपछि अनि छक्क परेर भनेछ, यो त तिम्रो घरमा एउटा केटा मान्छे चाहिँ बोक्सो रहेछ है, घरमा चाहिँ होइन तर केटा मान्छे बोक्सो रहेछ। अनि त्यो बोक्सोले चाहिँ त्यो छौडा पठाउँछ अरे क्या, बिरालोमा छौडा पठाइरहेको रहेछ। अनि त्यो चाहिँ कस्तो रे भन्दाखेरि अब त्यो बिरालो गएपछि चाहिँ अब त्यो मान्छेहरू बिरामी पार्ने खालको होइन, हरेक दिन ऊ त्यो छौडाले चाहिँ त्यो श्याम दाईको श्रीमतीलाई दुःख दिने अरे क्या। अब त्यो श्याम दाईको श्रीमतीको चाहिँ ऊ त्यो बोक्सो मान्छे भन्ने मैले होइन उहाँसँग चाहिँ प्रायः जस्तो झगडा भइरहने होइन, अनि त्यहाँबाट मनहरू नमिल्ने त्यस्तो खालको भइरहेको रहेछ क्या पहिल्यैदेखि। अनि त्यस्तो भइसकेपछि उसले चाहिँ अब यदि यसले मैले भने गर्दिनँ भने म यसलाई किन ठिक पार्ने होइन, अब किन यसलाई राम्रोसँग जिउन दिने, त्यही भएर म यसलाई सधैँ दुःख दिइरहन्छु भनेर त्यो बोक्सो भन्ने मान्छेले चाहिँ त्यो दुःख दिएर रहेछ। अनि त्यहाँबाट त्यो धामीले भन्नुभएछ कि तिमीले अरू केही गर्नु पर्दैन, म तिमीलाई एउटा कागजमा मन्त्र लेखेर दिन्छु, यो मन्त्र चाहिँ तिम्रो श्रीमतीको सिरानमा हालेर सुत है, अनि को हो तिमी आफैले देख्छौ भनेर भन्नुभएछ, तिम्रो श्रीमती आफैले देख्छ भन्नुभएछ होइन। अनि त्यो श्याम दाईको घर चाहिँ कस्तो रे भन्दा यो कस्तो छ भन्दा होइन, यस्तो घर माथिबाट चाहिँ बाटो छ क्या, बाटो छ, अनि ठिक्क त्यही अगाडि चाहिँ उनीहरूको त्यो ढोकाहरू छ क्या, बाटोबाट अलिकति यता मासतिरपट्टि बाटो भइहाल्यो अनि त्यही ठ्याक्कै तलतिरपट्टि चाहिँ ढोकाहरू छ। अनि त्यहाँबाट त्यो मन्त्रहरू लगेर दिनुभयो श्रीमतीले, ल त सुत, यो मन्त्र तेरो उसमा छ, सपनामा के देख्छस् भोलि भनै, जे जे देख्यो नि भनेपछि अनि हुन्छ भनेर भन्नुभएछ होइन उहाँको श्रीमतीले नि। अनि श्याम दाईको श्रीमती खाना खानुभयो र सुत्नुभयो कि। अनि सुतिसकेपछि अब के भएछ भन्दाखेरि उसलाई चाहिँ त्यो श्याम दाईको श्रीमतीलाई चाहिँ ऐठन भएछ क्या रातभरि, राति एकचोटि मात्र होइन क्या, चार चारचोटि ऐठन भएछ। अनि ऐठन भइसकेपछि अब पानी खुवाउने होइन, त्यो अलि ठिक हुन्छ नि त, केही भयो त अब ऊ बोल्न चल्न चटपाउन सक्दैन, त्यही अलिअलि आवाजहरू निस्किन्छ होइन। तर त्यो आवाज पनि अब कसैले घाँटी च्याप्प समाएर त्यो बच्नको लागि त्यो हार गुहार गरेर कराइरहन्छ नि, हो त्यस्तो खालको मात्र आवाज निस्किन्छ कि। अनि त्यसरी अब त्यो के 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 गरेर कराउनु पर्छ। अनि त्यहाँबाट दाइले सुन्नुभएको छ, श्याम दाइले थाहा पाइसकेपछि ए के भयो के भयो भनेर बोलाउँदा बोलाउँदा बल्ल तल्ल उठाइसकेपछि अनि पानी सानी खुवाइदिनु भएछ, के भयो तँलाई भने मलाई त कस्तो ऐठन भयो भनेर श्याम दाईको श्रीमतीले सुनाउनु भएछ। अनि त्यति सुनाइसकेपछि अनि के भयो त यस्तो भनेर अनि सबै भने ल सुत राम्ररी भनेर फेरि सुत्नुभयो दुवैजना होइन। दुवैजना सुतिसक्यो। अब श्याम दाईले भन्ने निन्द्रा लागेन क्या, यो को चाहिँ रह त यो बोक्सो भनेको होइन, कहाँको चाहिँ होला त, अब धामीले त भनेछ अब घर नजिकै हो, अब यो कहाँ छ कहाँ बस्छ, यो कस्तो होला होइन, कुन चाहिँ रह यो गाउँको मैले नचिने त कोही छैन भनेर श्याम दाईको मनमा चाहिँ अनगिन्ती प्रश्नहरू उब्जिन थाल्यो। र श्याम दाई चुपचाप अब पुरै हेरिरहनु भएको छ, आँखा खुल्लै छ, त्यत्तिकै बसिरहनु भयो, निदाउनु भएन होइन। अनि बल्ल तल्ल अब भाले बास्न थाल्यो। अब श्याम दाईलाई लाग्यो अब चाहिँ उज्यालो भयो होइन। अनि त्यतिकैमा श्याम दाई उठ्नुभयो अनि आफ्नो घरमा पालेको बाख्रा बस्तु सार्ने होइन, कुँडो पकाउने, अब हरेक आफ्नो दैनिकी सुरुवात गर्न थाल्नुभयो। अनि त्यसरी काम गर्दै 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 होइन जानुभयो। केही बेरमा श्रीमती उठिसकेर अनि अलि सन्चो छैन जस्तो कुरा गर्नुभयो उहाँले। अनि त्यस्तो कुरा गरिसकेपछि अनि किन यस्तो भयो त भनेर अब दाइ आफैले खानासाना बनाएर श्रीमतीलाई पनि दिनुभयो, आफूले पनि खानुभयो होइन। अनि खाइसकेपछि अनि त्यो त्यति बेला चाहिँ हल्का घाम लाग्ने समय रहेछ होइन, अलि गर्मी भनौँ। अनि त्यहाँबाट घाममा एकछिन बस्छु भनेर श्रीमती बसिरहनु भएको रहेछ होइन, गुन्द्री बिछ्याएर त्यो दलानमा। अनि दलानमा बसिरहँदा अनि त्यहाँबाट श्याम दाइले सोध्नुभएको थियो, तैँले आज सपना के देखिस् भनेर सोद्धा त्यस्तो केही देखिनँ, किन र भनेर सोद्धाखेरि भन्न भन के देखिस् होइन सोद्धाखेरि सपना त देखेँ भनेर भन्नुभएको छ कि अलि अन्कनाउँदै होइन, के देखिस् र तैँले भन्न भनेर भन्दा त अनि हाम्रोभन्दा पल्लो घरको बा त हाम्रो यो आँगनमा त्यो यो माथिल्लो गरा त्यो बाटोमा होइन, माथिल्लो गरा भन्छ नि त गाउँतिर त, यो माथिल्लो गरामा आएर म यहीँ बसेर रहेछु, मलाई रिसाएर हेर्दा रहन्, खोइ बाज्न खोजे हो कि के हो, हाम्रो बारी वरिपरि घुम्दा रहन् भनेर भन्नुभएछ। अनि त्यति भनिसकेपछि अनि को बा भनेर सोद्धा पल्लो घरको बा अरे के। अनि त्यति भनिसकेपछि अब उसलाई अब शङ्का लाग्न थाल्यो, पक्कै पनि त्यही बुढो चाहिँ बोक्सो र है भनेर अब श्याम दाइले भनेर ठ्याक्कै थाहा भइहाल्यो। अब त्यो धामीले भनेदेखि यो मन्त्र तिम्रो बुढीको त्यो सिरानीमा हालेपछि जसलाई देख्छ त्यो चाहिँ बोक्सो हो भनेर भनेको थियो नि त। अनि त्यहाँबाट श्याम दाइले भन्यो अब चाहिँ पक्का भयो कि त्यही मान्छे चाहिँ बोक्सो होइन। अनि श्याम दाइले अब के गरे चाहिँ ठिक होला त भन्ने भइरहेछ होइन। अनि त्यहाँबाट त्यतिखेर अब त्यो कस्तो भनेदेखि त्यो श्याम दाइको बुढीलाई चाहिँ औँसी पूर्णे अन्त त्यस्तै के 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 त्यो अलि हुन्छ नि होइन, अनि मङ्गलबार जस्तो प्रायः होइन त्यस्तोमा चाहिँ अलिक बिरामी हुने रे होइन। त्यो बिरालो चाहिँ प्रायः जस्तो चाहिँ औँसी कि त पूर्णिमा, औँसी कि त पूर्णिमामा मात्र आउने क्या, त्यो फेरि आउने भने ठ्याक्क खाना खाने बेलामा मात्र, नत्र अरू बेला नआउने त्यस्तो रहेछ। अनि त्यहाँबाट अब बिस्तारै बिस्तारै त्यो श्याम दाइको बुढीलाई ठिक हुँदै गएछ, ठिक हुँदै गएछ होइन। अनि ठिक हुँदै गएपछि के भएछ भनेदेखि त्यहाँ अलिकति त्यो के भन्छ त्यो ठिक हुँदै हुँदै गएपछि अब त्यहाँ घरमा बिरालो पनि आउन छोडेछ क्या, एक दुई महिना भइसक्यो अब बिरालो आउँदैन। त्यसपछि चाहिँ अब दाइलाई लाग्यो के छ कि त्यो बोक्सोले अब चाहिँ छौडा पठाउन छोड्यो है भन्ने लागेको छ क्या। अनि बुढाबुढी कुरा गरेछन् होइन रातभरि जस्तो, अब त्यो तल पनि ठिक भइहाल्यो, अब म बाहिरतिर काम गर्न जान्छु भनेर श्याम दाइले भन्नुभएछ। अनि तर श्याम दाइको बुढी भनेर डराउँदै होइन नजानु होइन यसरी सम्झाउनु भएछ है, सम्झाउनु भएछ। अनि त्यहाँबाट श्याम दाइले एक दिन मासु लिएर आइरहनु भएको रहेछ क्या पसलबाट। लगभग त्यो पसल जानु पनि श्याम दाइको चाहिँ कस्तो थियो भने एउटा अब त्यो गाउँको नजिकैको पसलमा चाहिँ अब दाइको झगडा परेर रहेछ होइन, अब त्यस्तै लेनदेन के थियो भने होइन। अनि त्यहाँ चाहिँ झगडा परेर रहेछ। अनि त्यहाँबाट चाहिँ मासु नदिने क्या, नदिने, अलि टाढै जानुपर्ने श्याम दाइ चाहिँ। अनि कि त हामीलाई पठाउनुहुन्थ्यो होइन, हामीलाई पठाउनुहुन्थ्यो। अनि श्याम दाइ त्यो दिन चाहिँ आफै जान्छु भनेर अर्कै ठाउँमा मासु लिन जानुभएको छ क्या। अनि मासु लिएर आउँदाखेरि ठ्याक्क त्यो बाटोमा चाहिँ त्यही जुन बोक्सो भनेको त्यो धामीले होइन, त्यो सपनामा भाउजूले देख्नुभएको त्यो मान्छे चाहिँ अब देख्नुभएको छ, देख्नुभएछ। अनि देखेपछि उसलाई कता कता डर लाग्यो अरे, रिस पनि उठ्यो अरे होइन, किनकि अब उसलाई त थाहा भइसक्यो नि त यो बोक्सो हो, यसले मेरो घरमा छौडा पठाइरहेको छ बिरालोको माध्यमबाट भनेर सबै कुरा थाहा भइसक्यो श्याम दाइलाई। अनि थाहा भइसकेपछि अब के गर्ने तपाईँले देखेको भनेर अब बोलिदिन्छु जेसुकै होस् भनेर उसले चाहिँ अब कता हिँड्नुभयो दाइ भनेर सोद्धाखेरि कतै होइन यसो बाटोतिर हिँडेको भनेर भनेछ होइन। अनि उसले चाहिँ त्यो सुरुमा वास्ता नगराउँदाखेरि भनेर क्या भनेर, अनि पछि अलिकति कटिसकेपछि जुन क्रस भयो नि दुईजना, अनि त्यो क्रस भइसकेपछि चाहिँ त्यो बुढो मान्छेले पछाडि फर्केर यस्तो हेर्ने अरे क्या, एकदमै रिसा जसरी होइन, कता कता त्यो शङ्का गरे जसरी होइन, अलि त्यसको चाहिँ यस्तो कुरा राम्रो कुरा नभइदियोस् भन्ने टाइपले अलि कस्तो कस्तो पाराले हेर्न थाल्यो अरे। अनि त्यसरी हेरिसकेपछि अब उसलाई लागेछ कि होइन, अब त्यो उसलाई लाग्यो अरे अब यसले आज पनि केही न केही चाहिँ गडबड गर्छ है भन्ने चाहिँ अब श्याम दाइलाई लाग्यो अरे।
लाग्यो अरे। अब जेसुकै होस् के चाहिँ गर्ला र भन्ने पनि लागेको छ अरे अलिअलि मनमा। अनि उहाँ सरर आउनुभयो होइन। आइसकेपछि अब घर आउनुभयो अनि खाना पकाउनलाई बुढीलाई भन्नुभयो। अनि भाउजू टक्क खानासाना दाउरा साउरा ल्याएर होइन, अब भाँडासाँडा अब माझेर टक्क आगो बालेर भात पकाउनु थाल्नुभयो। भात पकाउँदै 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 जानुभयो होइन। अनि पकाइसकेपछि अब तरकारी पकाउनु पालो भयो। अब गाउँमा त पहिला भात अनि तरकारी त्यसपछि दाल त्यसरी पकाउँछ नि त प्रायः जस्तो होइन। अनि त्यसरी पकाउँदै पकाउँदै गइरहेको थिएँ होइन। भात पाक्यो अनि तरकारी पकाउँछु भनेर ठिक्क परेर हुनुहुँदो रहेछ। त्यही पकाउने क्रममा चाहिँ अब थालमा चाहिँ मासु खनेर राख्नु भएको उहाँहरूले होइन। अनि त्यो खनेर राख्नु भएको एकतिर त्यो अगिनामा त्यो कराई बसालिरहेको छ, तेलहरू हाल्दै हुनुहुन्छ होइन, प्याज भुटिरहनु भएको छ। त्यही बेलामा चाहिँ अब बिरालो स्वाट्ट कट्यो अरे क्या, ढोकाको छेउबाट सरर तलतिर गएको जस्तो देख्नु पऱ्यो भाउजूले होइन। अनि एउटा त्यो भाउजूले चाहिँ श्याम दाईले चाहिँ कालिका बा कालिका बा भन्नुहुन्थ्यो अरे क्या। अब त्यो एउटा छोरी हुनुहुन्छ होइन श्याम दाईको चाहिँ, अनि कालिका बा कालिका बा भनेर बोलाउनु भएको छ अलि आत्तिएर होइन। अनि त्यसरी आत्तिसकेपछि चाहिँ भाउजू त्यसरी आत्तिएको सुनेपछि दाई खुर्र कुदेर जानुभएको छ, ए के भयो के भयो भन्दै होइन। अन्त खोइ यहाँ के कुद्यो के कुद्यो भनेर भन्नुभएको छ। अनि श्याम दाईले के चाहिँ छ त भनेर अब बत्ती बालेर बाहिर भित्र हेर्न थाल्नुभएको छ होइन। अनि ए त्यत्तिकै आत्तिन्छ केही छैन बिस्तारो पका भनेर अर्को कोठामा जानुभएको छ फेरि श्याम दाई। अनि श्याम दाई त्यसरी गइसकेपछि अब फेरि अनि श्याम दाई चाहिँ त्यति बेला यो भजनहरू पढ्नुहुने अरे, भजनको किताबहरू त्यो रामायण महाभारत त्यस्तो कुराहरू चाहिँ एकदम धेरै पढ्ने। अनि टक्क पढिरहनु भएको रहेछ पढिरहनु भएको रहेछ होइन। अनि त्यहाँबाट त्यो श्याम दाईले चाहिँ बिरालो कराएको आवाज सुन्नुभएको छ है। बिरालोको आवाज फेरि यस्तो डरलाग्दो छ अरे कि होइन, कसैले चाहिँ त्यो बिरालोलाई थुनेर त्यो कोठाभित्र होइन थुनेर कुट्न थालिरहेछ। र त्यो बेलामा चाहिँ जुन प्रकारको त्यो बिरालोको रियाक्सन आवाज हुन्छ नि, त्यो आवाज चाहिँ श्याम दाईले सुन्नुभएको छ। अनि श्याम दाईले अब के सोच्नु भयो भने यस्तो बिरालो किन कराइरहेछ आज, यसरी त कहिल्यै कराउँदैन थियो होइन। यस्तो अनेकौँ कुराहरू चाहिँ अब श्याम दाईको मनमा पर्न गयो होइन, पर्न गयो। अनि किन कराइरहेछ यसरी, आजसम्म नकराएको यसरी यो बिरालो भनेर अब के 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 को कुराहरू मनमा खेलाउन थाल्नुभयो होइन। अनि श्याम दाई जुरुक्क उठेर किताबलाई त्यहीँ सिरानमा राखेर बाहिर आउनुभएछ। अनि बाहिर आइसकेपछि टक्क यता भाउजू भातिर आउँदै हुनुहुन्थ्यो। त्यही बेलामा श्याम दाईभन्दा अलिकति अगाडि चाहिँ बिरालो खुर्र कुदेर भर्याङ चढेर सिधै चोटामा गएछ है। चोटामा गएछ र त्यो बिरालोको त्यो स्पिड देखेर भाउजू आत्तिनु भएछ है, पुरै चिच्याएर आबै भनेर कराउनु भएछ होइन। अनि कराइसकेपछि के भयो के भयो भनेर अब दाइले भाउजूलाई सम्झाउनु भयो होइन। अनि बिरालो बिरालो हेर्नु भनेपछि अनि दाइले कस्तो साँडेर खयो भनेर एउटा त्यो चिरुवा दाउरो हुन्छ नि त, त्यो चिरुवा दाउरो बोकेर चाहिँ यसलाई मारिदिन्छ आज भनेर एउटा हातमा टर्च लाइट एउटामा चाहिँ चिरुवा दाउरो बोकेर अब त्यो भर्याङ चढेर जानुभएको छ। अब दायाँ बायाँ यस्तो देखाइरहनु भएको छ है दाइले होइन, पुरा देखाउनु भएको छ। अब त्यो बिरालो कहाँ छ त, अनि देखिँदैन माथिबाट, सबैतिर हेरिसक्नुभयो देखिँदैन। अन्त दाइलाई अब त्यसले झुक्क्याउन थालेछ है। अन्त दाइ यताउता त्यो कुनातिर गएर अब त्यो धुप हाल्ने भन्ने ठाउँ छुट्टै हुन्छ फेरि होइन, गाउँघरतिर चाहिँ अब त्यो चोटामा होइन धुप हाल्ने एउटा कुनोमा, अर्को कोठामा राखन धरान, एकतिर त्यो बसोबास गर्ने होइन, त्यो सुत्ने हेर्ने गर्ने त्यस्तो खालको हुन्छ कि गाउँतिर चाहिँ। अनि दाइको त्यो धुप हाल्नेतिर पो छ कि भनेर दाइ जाँदाखेरि यतापट्टिको त्यो राखन धरान गर्ने ठाउँमा चाहिँ त्यो गुवाक भन्छ क्या, मकैहरू राख्ने होइन, मकैको जुत्ता बनाएर झुन्याउने ठाउँलाई चाहिँ गुवाक भन्छ क्या हाम्रो गाउँतिर चाहिँ होइन। अनि त्यो गुवाकमा कराएको आवाज सुन्नुभएको छ क्या। अनि त्यसपछि दाइले टक्क देखाउनु भएको छ होइन। अनि त्यहाँबाट सऱ्याक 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 गर्दै त्यो बिरालो चाहिँ त्यो गुवाकको त्यो यस्तो बाँस हुन्छ क्या, बाँसको बनाएको हुन्छ त्यो गुवाकहरू चाहिँ होइन। अनि त्यो बाँसै बाँस टक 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 हिँड्यो अरे क्या, हिँड्यो अरे। अनि दाइलाई त्यो बिरालोलाई हानौँ भन्दाखेरि डर लाग्यो अरे, एकदम धेरै डर लाग्यो अरे। अनि त्यहाँबाट यस्तो उठाउनु चाहिँ उठाउनु भयो अरे होइन, तर हात यहीँ माथि नै क्या अड्याउनु भयो अरे, भो हान्दिनँ मरोस् भन्ने लाग्यो अरे होइन। अनि त्यहाँबाट त्यस्तो भइसकेपछि अनि भाउजूले के भयो के भयो भनेर बोलाउनु भएको छ। अब भाउजू एक्लै होइन, अनि दाइको छोरी पनि फेरि यता बजारतिर बसेर पढ्ने, अनि त्यहाँबाट खासै घर पनि नआउने, त्यही शुक्रबार आउने शनिबार बस्ने अनि आइतबार बिहानै जाने क्या। अब उसको चाहिँ कस्तो थियो भने गाउँबाट 7 बजीतिर गाडी लाग्ने, अनि 8-9 बजीतिर अब बजार पुग्थ्यो है। अनि ऊ स्कुल जानु पनि भ्याउँथ्यो त्यसरी। अनि त्यसरी चलिरहेको। अनि उयो भाउजू ऊ मात्र, अनि भाउजूले बोलाएर यहाँ अलिकति पानी चारिदिनु न भनेर लोटा दिनुभएको थियो।
अनि लोटा सर त्यो टक्क टिपेर बाहिरपट्टि अब गग्रेटा भन्ने हुन्छ होइन, त्यो बाहिर चाहिँ जुन घरभन्दा अगाडिपट्टि चाहिँ त्यो काठ तेर्स्याएर गग्रेटा भन्ने बनाएको हुन्छ कि गाग्रीहरू राख्ने ठाउँ होइन। अनि त्यहाँनिर जाँदाखेरि अनि यसो हेर्दा त फेरि त्यो बिरालो चाहिँ गग्रेटामा क्या पानीको छेउमा त्यो ढुक्रुक्क बसिरहेको छ अरे क्या, त्यहाँनिर बसिरहेको छ अरे। अनि दाइलाई रिस उठेछ, अब चाहिँ मारिदिन्छु यसलाई भनेर त्यो यताउता छाम्दाखेरि के भेट्नु भयो भन्दा चाहिँ एउटा ढुङ्गो भेट्नुभएछ, त्यसैले हानिदिनु भयो अरे होइन। त्यो बिरालो त सिधै उफ्रेर आउँदा त झन्डै दाइलाई त्यसले च्याप्पै समाएन अरे, झन्डै च्याप्पै समाएन अरे। धन्न अलिकति दाइ सर्नुभएछ र पछाडि पुगेछ बिरालो होइन, नत्र त्यो बेला बिरालोले दाइले जे पनि गर्न सक्थ्यो अरे क्या। अनि दाइले फेरि त्यो अर्को त्यही ढुङ्गो टिपेर चाहिँ होइन, अनि यताउता कता छ भनेर यस्तो घुमेर हेर्दाखेरि अनि त्यो बिरालो चाहिँ सिधै त्यो माथि डाँडामा आफ्नो घरभन्दा माथितिर बाटोमा पुगिसकेछ क्या। पुगेर यस्तो घुरेर हेर्छ अरे फेरि बिरालोले, एकदमै डरलाग्दो पाराले हेर्ने रे क्या। अन्त यो बिरालोले के गर्न खोजिरहेछ आज होइन भनेर अब सोच्न थाल्नुभयो। अनि भाउजू फेरि अब बेलुका त्यो मासु खाएदेखि बिरामी के बिरामी, अब भाउजूलाई कस्तो हुने भन्दाखेरि पुरै त्यो हात गोडा झमझमाउने होइन, पुरै यो टाउको पुरै भारी भएर आउने होइन, पुरै उठ्नै नसक्ने क्या, त्यस्तो हुन थालेछ होइन। अनि पुरै हिँड्दा पनि पुरै त्यो शरीर पुरै झमझमाउने क्या, त्यस्तो हुन थालेपछि अनि मलाई त यस्तो यस्तो भयो भनेर भाउजू अब रातभरि निदाउनु हुन्न अरे। अब श्याम दाइ अब के गर्ने त होइन। अनि अब एकदम धेरै टेन्सन लाग्न थालेछ, अनि टेन्सन लाग्न थालेछ। अनि त्यहाँबाट त्यस्तो टेन्सन लागिसकेपछि अब जसो जसो सुत भनेर अनि भाउजूलाई अब अँगालो हालेर सुताएर होइन, दाइ त्यतिकै अब भाउजूलाई थपथपाउँदै अब कुरा गर्दै गर्दै अब कति बेला निदाउनु भयो दुवैजना पत्तो भएन होइन। अनि 2-4 दिनपछि अब भाउजू अलिअलि बिरामी नै भयो त्यति बेलासम्म। अनि त्यो बुढोले यस्तो मासको दाल हुन्छ नि, त्यो मासको दाल बोकेर चाहिँ त्यो श्याम दाईको घरमा आएछ कि, ए श्याम भाइ भन्ने उसले चाहिँ होइन, प्रायः जस्तो तँ पनि भनेर आउने। अनि एकछिन यो दाल पिन्नु थियो भन्दाखेरि त जाँतो त मेरो भत्क्या छ दाइ भनेर भन्नुभएछ क्या। अनि त्यो बेला चाहिँ अब दाइको त्यो जाँतो हल्का भत्क्या रहेछ होइन। अनि भर्खरै भाउजूले टाल्नु भएको रहेछ क्या। अब त्यो जाँतो सुक्नलाई चाहिँ 1-2 दिन त लाग्छ नि। अनि दाइले भन्नुभएछ कि 1-2 दिनपछि आउनु न, अहिले त खाली छैन जस्तै भन्नुभएछ कि, अलि बिग्रिया छ भनेर भन्नुभएछ। अनि त्यति भनेपछि अब नभए के गर्नु, अब जान्छु अन्तै भनेर अलि रिसाव टाइपले अब त्यो बाजेले चाहिँ भनेर त्यहाँबाट निस्किनु पर्छ। अनि निस्किसकेपछि होइन यो दाइ किन रिसाएर हिँडिरहेछन्, मैले त राम्रै गरी भने हो, जे हो त्यही भने, किन यसरी रिसा जस्तो व्यवहार गरिरहेछन् मसँग भनेर भन्नुभयो क्या। अनि त्यति भनिसकेपछि अब त्यो श्याम दाइलाई चाहिँ अब के लागेछ भनेदेखि पक्कै पनि यिनले अब गएर चाहिँ केही नराम्रो कुरा गर्छन् है, केही असर पार्ने काम गर्छन् है, यिनले पक्कै पनि बेलुका चाहिँ छौडा पठाउँछन् भन्ने लागेछ क्या, लागेछ। अनि अब भाउजू त्यही माथि बिरामी होइन, अनि पहिल्यैदेखि अब दाइलाई एकदम धेरै डर लाग्न थाल्यो, झन् धेरै अब भाउजू बिरामी हुने हो कि होइन, बुढी बिरामी हुने हो कि भन्ने अब मनमा एउटा त्यो डर चाहिँ अब पैदा भइरहेछ होइन। अब के गर्ने होला यो बुढोले भन्ने लाग्यो होइन। अब त्यो ऊ चाहिँ अब फलाक्दै फलाक्दै गइरहेछ अरे क्या, तिमीहरूकोमा मात्र छ र जाँतो, यस्तो जाँतो त म अरू पनि हालिदिन्छु, म पनि त्यो जाँतो पिन्न नसक्ने मान्छे होइन भनेर अब फलाक्दै गइरहेको थियो अरे क्या। अब त्यो बाजे चाहिँ कस्तो खालको भन्दाखेरि उसको चाहिँ अब छोराछोरी श्रीमती कोही पनि नभएको होइन, हो त्यो श्रीमती छोराछोरी पनि भएको, तर श्रीमतीहरू चाहिँ अब तिनवटा बिहे गर्दा पनि अब तिनटै मरेको क्या। किनकि उसले चाहिँ अब पुरै पहिला चाहिँ जाँड खान्थ्यो अरे होइन, जाँड खाने अरे। अनि त्यहाँबाट उसले चाहिँ एकदम धेरै बुढीलाई कुट्ने क्या, बुढीलाई कुट्ने होइन, अब यस्तो पकाइरहेको ठाउँको त्यो ओदानहरू झिकेरै हानिदिने अरे क्या सिधै, त्यो तातो ओदानले अब मुख फुट्ने गरी हानिदिने अरे, त्यस्तो गर्थ्यो अरे होइन। अनि कतिचोटि त अब हाम्रो मम्मीहरूले देख्नु भएको अरे, त्यो आन्टी त्यो बजैनी भनौँ होइन, त्यो बाजेको बुढी चाहिँ त्यो ओदान बोकेर होइन, अनि त्यो भात पकाउने भाँडा सामानहरू बोकेर बारीको पाटामा त्यो छाप्रो बनाएर कतिचोटि छुट्टेर बसेको पनि हो अरे। अनि त्यसरी पिट्दा पिट्दा गरेर तिनटै बुढीलाई चाहिँ उसले पिटेर मारेर रहेछ क्या। अनि त्यसपछि चाहिँ उसले यो धामी काम सिक्छु भनेर हिँडेको, तर यो धामी काम पनि उसले जहाँ गयो त्यहीँ अब नराम्रो गरिदिने होइन। अब त्यो कहिलेकाहीँ त्यो धामी जसको अब धुपौरे बनेर हिँडेको छ नि, त्यो धामीको चाहिँ उसले अब केही न केही सामानलाई चाहिँ गायब पारिदिने क्या।
त्यस्तो गर्दो रहेछ क्या। अनि त्यसरी उसले बिस्तारै बिस्तारै विद्या सिक्यो, तर उसले राम्रो भन्दा पनि धेरै चाहिँ अब नराम्रो सिकिरहेको रहेछ क्या, त्यस्तो रहेछ। अनि गाउँलेहरूले पनि अब यसलाई चाहिँ केही भन्नुहुन्न है भनेर एकदमै सचेत भइसकेका रहेछन्, किनकि अब यसलाई केही भन्यो भने त यसले हामीलाई नै नराम्रो गर्छ होइन, यसले हामीलाई भोलि गएर बिरामी पार्देला, हाम्रो छोराछोरी बिरामी होलान्, हामी नै बिरामी होला, त्यो बेला के गर्ने होइन भनेर चाहिँ एकदम धेरै डराउँदो रहेछन् क्या। अनि कोही कोहीको मात्र त्यो मान्छेसँग ग्रह मिल्ने, नत्र चाहिँ प्रायः अधिकांश गाउँलेहरूसँग चाहिँ उसको झगडा परिरहँदो रहेछ। अनि त्यस्तो भइसकेपछि अब गाउँका सबैजना डराउनु भयो होइन। अनि त्यहाँबाट कस्तो भनेदेखि अब त्यहाँ चाहिँ एकदम धेरै क्या त्यो अब 2-4 दिनपछि चाहिँ अब घरमा अब कोही छ जस्तो लाग्न थालेछ श्याम दाइलाई होइन। अनि त्यहाँबाट त्यो खेतबारीमा अनि मेला जानुभएको रहेछ श्याम दाइ एक दिन होइन। अनि त्यहाँबाट फर्केर आउँदाखेरि अब घरमा चाहिँ अब कोही कोही मान्छेहरू गफ गरिरहेको जस्तो सुन्नुभएछ अलि तलबाट। अनि घरमा आउँदा फेरि श्रीमती अब खाटमा पल्टेर आएर रहेछ भित्र होइन, पल्टेर आएर रहेछ। अनि त्यहाँबाट घरमा आएर अघि नै को आएको थियो घरमा भनेर सोध्नुभएछ। अनि कोही आएको छैन, किन र भनेर अब अलि त्यो दुखी टाइपले भन्नुभएछ होइन त्यो श्याम दाईको बुढीले पनि। अनि त्यहाँबाट त्यही भनिसकेपछि होइन अघि मान्छे बोलेर सुनेको थिएँ, को आएको थियो र भन्न भनेर अब भन्दाखेरि होइन कोही छैन हौ, अब को चाहिँ आउँछ र यहाँ भनेर त्यो उहाँको श्रीमतीले भन्नुभयो। तर पनि श्याम दाई चाहिँ अब लट्टो लगाएर सोध्न थाल्नुभयो क्या, एकदम जिद्दी भएर होइन, को आएको थियो भन न भन, कोही त आएको थियो यहाँ भनेर सोध्नुहुन्छ। तर उसको श्रीमती भन्नुहुन्छ कि कोही छैन, तिमीलाई किन पत्यार लाग्दैन मेरो, किन विश्वास लाग्दैन, अब को चाहिँ ल्याएर राख्छु त मैले भनेर अब भन्न थाल्नुभयो। अब दुईजनाको त्यहीँ डिस्कस हुन थाल्यो। अनि त्यहाँबाट कोही छैन भन्यो। अनि त्यहाँबाट बेलुका पख अब ल खाना बना न त भनेर अब दाइ पनि थाकेर आउनुभएको, अनि भाउजू पनि अलिअलि बिरामी नै, अनि जसो तसो अब दुवैजना बुढाबुढी मिलेर होइन खाना बनाउनु थाले। अनि खाना बनाउनु थाले उता होइन, दुवैजना मिलेर खानासाना बनाए खाए होइन। अनि खाइसकेपछि अब माथिल्लो तलामा चाहिँ कोही हिँड्या जस्तो त्यो ढक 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 पारेर हिँड्छ कि माथिल्लो तलामा। अनि एउटा भाउजू चाहिँ अलिक डराउनु थाल्नु भएछ होइन। अनि ए बुढा माथि को हिँडेको यसरी, को पसेछ है आज हाम्रो घरमा, चोर पो पस्यो कि के हो भनेर अलि शङ्कालु पारामा बुढाले भन्नुभएछ अलिक सानो स्वरमा। अनि बुढा खोइ को हिँड्यो त यो, चोरै आयो कि भनेर अब त्यो श्याम दाइ चाहिँ अब त्यो बत्ती बोकेर माथि जानुभयो क्या, माथि चोटामा जानुभयो बिस्तारो भर्याङ चढ्दै होइन। अनि बत्ती बालेर यसरी देखाउनु भयो त्यो धुप हाल्ने कुनामा चाहिँ होइन, घरको त्यो धुप हाल्ने ठाउँमा चाहिँ अब त्यो एउटा कालो बिरालो क्या, कालो बिरालो आँखा पुरै पहेँलो पहेँलो भएको, त्यो ठ्याक्कै एउटा दराज थियो अरे दाइहरूको होइन, माथि त्यो धुप हाल्ने ठाउँमा, त्यहाँ दराजको कुनामा बसेर दाइलाई हेरिरहेछ अरे क्या, हेरिरहेछ अरे। अनि दाइलाई अचम्म लाग्यो अरे, होइन यो बिरालो त यत्रो ठुलो साउना आउने गरी त हिँड्नु नपर्ने हो, यसरी तलै थर्किने गरी हिँड्छ त काहीँ बिरालो भन्ने लाग्न थालेछ। अनि यताउता अब दाइले हेर्नुभयो केही छ कि अरू भन्ने लागेछ होइन। अनि केही छैन र। अनि दाइले चाहिँ त्यो मकैको खोयाहरू भएको होइन, मकैहरू राखेको पनि, अनि त्यो मकैको खोयाले चाहिँ अब यसरी टक्क हान्नुभएछ होइन। अनि त्यो बिरालो चाहिँ त्यो दराजको मुनिपट्टि सट्टै छिर्यो अरे क्या, छिर्यो अरे। अन्त यसले त म आज नमारी छोड्दिनँ भनेर भाउजूसँग ए एउटा दाउरो ले ले भनेर भन्दाखेरि अनि भाउजूले त्यो आगो बालेर आएको त्यो दाउरो होइन अगुल्टै, त्यो अगुल्टै दिनुभएछ क्या, अगुल्टो दिनुभएछ, अलिअलि आगो पनि भइरहेको होइन। उसले चाहिँ अनि त्यो दराज मुनि अब निहुरेर त्यसले घोच्न थाल्नुभएछ क्या, घोच्न थाल्नुभएछ। अनि घोच्दाखेरि त्यहाँबाट केही पनि निस्केन क्या। अनि त्यहाँबाट मऱ्यो कि क्या हो भनेर अब यसो हेर्दाखेरि त्यो दराज मुनि त अब केही पनि छैन क्या। अब दाइले त्यो अगुल्टोले घोचेको त्यो कालो त्यो अँगारले केरेको डाम मात्र छ होइन, त्यो पुरै कालै कालो मात्र छ, न त्यो बिरालो छ न केही छ होइन। अनि त्यहाँबाट भाउजूले अब दाइलाई कराउन थाल्नुभएछ, होइन तिमी नहुने नहुने बच्चा जस्तो काम नगर, यो मलाई यस्तो लिप्न पोत्न कति गाह्रो छ, तिमी भने यो जताततै कालै पारेछ भनेर अब त्यसरी गाली गर्न थाल्नुभयो होइन। गाली गर्न थाल्नुभयो। अनि त्यहाँबाट एकछिनमा अब दुवैजना गयो सुते होइन, सुते। अनि त्यस्तै रातिको 1-2 जति बजेर रहेछ होइन। अनि घरमा अब के हुन थालेछ भन्दाखेरि पुरै जाँतो चाहिँ कसैले पिनिरहेको रहेछ क्या, घरभित्र पिनिरहेको आवाज आएछ। अनि त्यो भाउजूले चाहिँ अब दाइलाई बोलाउनु भएछ क्या, बुढा बुढा भनेर अब दुई तिनचोटि बोलाएपछि दाइ पुरै निन्द्रामा होइन। अनि त्यहाँबाट अँ भन्न भन्नुभयो क्या, भन्न के हो भनेर अलि निन्द्रामै बोल्नुभयो। अनि त्यसरी बोल्दाखेरि हाम्रो घरमा को छिरेछ आज, जाँतो बजिरहेछ हेरेर सुन त भनेर भन्नुभयो। अनि त्यो भनिसकेपछि कहाँ त अनेक कुरा गर्छ फेरि भनेर अब त्यो दाइ चाहिँ अलिकति अब त्यो निन्द्रामा रिसा टाइपले भन्नुभएछ।
तिमी एकचोटि सुन त, साँच्ची भनेको मैले, यहाँ कोही त छ भनेर भनिसकेपछि अब दाइले सुन्न थाल्नुभएको छ होइन। अनि त्यहाँबाट केही बेर चाहिँ अब चुपो लगाएर त्यो सुनसान भयो अरे क्या, सुनसान भयो अरे। अनि कोही छैन भनिसकेपछि अब फेरि दाइ सुत्न थाल्नुभयो। अनि फेरि त्यो जाँतो चाहिँ अब घर्र त्यो बज्न थाल्यो अरे, टङ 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 होइन, जाँतो कसै पिनिरहेको छ सहीँ सहीँ होइन, पिनिरहेको छ। अनि त्यहाँबाट चाहिँ दाइले पनि सुन्नुभएको छ। अनि जुरुक्क उठेर अनि को चाहिँ छिरेछ त आज हाम्रो घरमा भनेर त्यो आग्लो हुन्छ होइन, गजवार भन्ने त्यो घरतिर लाउने, अनि त्यो बोकेर चाहिँ अनि एउटा हातमा टर्च एउटामा त्यो बोकेर आउनुभएछ क्या, आउनुभएछ। अनि यसरी त्यो जुन खाना पकाउने ठाउँमै भएको त्यो जाँतो पनि दाइको त होइन त्यही कोठामा। अनि टक्क ढोका खोलेर हेर्दाखेरि अब ढोका पहिला आफूले जस्तो लाग्यो त्यस्तै छ क्या ढोका पनि। अनि भित्र गएर हेर्नुभयो, हेर्दाखेरि अब त्यो जाँतो पछाडि चाहिँ अब त्यो दिन चाहिँ दाइहरूले अब फोहोर पनि उठाएको हुनुहुन्न रहेछ क्या, त्यो सबै फोहोर पनि होइन सर बढाएर त्यही जाँतो पछाडि राखिदिनु भएको रहेछ। अनि त्यहाँ जस्ताको तस्तै छ होइन। अब जाँतो भने अब कसैले केही पिनेकै छैन क्या, तर त्यो आवाज भने चाहिँ अब आइरहेछ होइन। अनि त्यहाँबाट जानुभयो दाइ, केही नहेरी अब यताउता हेर्नुभयो होइन कोठामा होइन, त्यो कोठामा हेर्नुभयो अब केही छैन। अनि दाइ सर्लक्क जानुभयो अनि भाउजूलाई भन्नुभयो खोइ केही छैन, जाँतो जस्ताको तस्तै छ, के को चाहिँ आवाज हो त यो भनेर भन्नुभयो। अब कुरा गर्दै गर्दै हुनुहुन्थ्यो। अब भाउजू अलिअलि डराउनु भएको छ है, डराउनु भएको छ, अब के चाहिँ होला त यस्तो होइन भनेर सोचिरहनु भएको छ। अनि त्यहाँबाट पछि अब केही बेरपछि फेरि त्यो गफ गर्दा गर्दै कसैले त्यो पिठो पिना जस्तो क्या घ्यार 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 पारेर लगभग 15 मिनट जति त्यो उसले पिनेछ क्या, पिनेछ। अब यो तर्सा होला भन्ने दाइहरूलाई ठ्याक्कै थाहा भइसक्यो होइन। अब उहाँ गएर हेर्दा पनि अब जाँतोमा एउटा पिठोसम्म नलागेपछि त होइन पक्कै पनि यो त तर्साकै हो भन्ने अब सङ्केत पाउनुभयो नि त दाइले। अनि त्यसपछि अब चुपो लगाएर दाइ र भाउजू अब त्यो सुनेर बसिरहनु भएको छ। अनि केही बेरपछि नाङ्लोमा चाहिँ त्यो छिन्केको आवाज सुन्छ अरे क्या, त्यो पिठोहरू केलाउँछ नि त्यो नाङ्लोमा हालेर, हो त्यस्तो आवाज चाहिँ सर्ल्याक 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 गर्दै अब त्यो कसै त्यो पिठो चाहिँ छिन्किरहेछ कि केलाइरहेछ। अनि त्यो आवाज सुन्छन्। अनि सुनिसकेपछि होइन है बुढी आज को छिरेको छ हाम्रो घरमा, यो के भइरहेछ भनेपछि अब खोइ बुढा भनेर अब दुवैजनाको कुरा हुन थाल्यो, अब हरेक दिन जस्तो चाहिँ त्यो दिनपछि त्यो साँझ पऱ्यो कि अब त्यो पिठो पिन्ने होइन। अनि कहिलेकाहीँ त अब त्यो पिठोहरू नै हुन्थ्यो अरे क्या त्यो दाइको जाँतोमा अलिअलि होइन पिठोहरू नै हुन्थ्यो अरे। अनि त्यस्तो खालको हुने क्या अब त्यो घरमा चाहिँ होइन पिठो हुने। अनि त्यो जाँतोको आवाज आउँदा पनि अब भोलिपल्ट भाउजू बिरामी हुने होइन, अनि नराम्रो नराम्रो सपना देख्ने हुन थालेछ। अनि त्यहाँबाट अब के गरे ठिक होला भन्ने लाग्यो नि त। अनि त्यो लागिसकेपछि अब दाइले यसो सोच्नुभएछ, अब एउटा चाहिँ म त्यो के भन्छ अब एउटा चाहिँ त्यो भन्छ नि, अनि दाइले सोच्नुभएछ कि अब म चाहिँ धामे भाटामा जान्छु, मेरो घरमा किन यस्तो भइरहेछ भनेर भन्दा अनि टक्क त्यो पहिला जसलाई जोखाना हेराउनु भएको थियो उहीकोमा गएर, गुरु मेरो त घरमा यसरी जाँतो पिनेको आवाज आउँछ, हरेक दिन यसरी तर्साउँछ अचेल त के भयो भयो भनेर सबै कुराहरू भन्नुभयो होइन। अनि उता बुढी बिरामी पनि परिरहेछ, पुरै थला पर्न थालिसक्यो, के भयो भनेर अब पुरै अब बिलाउन पुग्नुभएछ होइन। अनि बिलाउन पुगिसकेपछि उहाँलाई भन्नुभएछ कि त्यो धामीले, तेरो घरमा त अरू कसैले होइन तेरै घर नजिकैको मान्छे हो, अब तँ त्यसलाई कसरी बुझाउन सक्छस्, के गर्छस्, अब सकेसम्म चाहिँ तैँले त्यसको मनलाई मना, त्यत्तिकै बिर्सेको हुन्छ, त्यसलाई खुसी बनाउन सक्यो भने त्यो आफै खुसी हुन्छ, नत्र भने चाहिँ अब यो धामी झाँक्रीको बाटो गर्दा चाहिँ अलिकति गाह्रो पर्न सक्छ तँलाई पनि मलाई पनि भन्न थालेछ कि। किनकि त्यो बोक्छ बुढा चाहिँ एकदमै धेरै जान्ने रे क्या, सानोतिनो त्यो धामी झाँक्रीलाई पनि एकदम धेरै टक्कर गर्ने खालको रहेछ क्या, त्यस्तो खालको रहेछ। अनि त्यहाँबाट त्यस्तो भनिसकेपछि अब उसले भन्यो कि त्यो धामीले भन्यो कि अब म कोसिस गर त, कति के कति सक्छस् तँ आफै गर, नसकेको खण्डमा म छु भनिसकेपछि अब त्यो उसलाई होइन अब त्यो बाजे हुन्छ नि, बाजे आएको बेलामा चाहिँ अब हरेक कुराहरू अब पुर्याइदिने होइन, अब उसले के भन्छ त्योमा दिने, त्यसरी गरिरहँदा चाहिँ अब फेरि बिस्तारो कम कम हुँदै जाने क्या, भाउजूलाई पनि निको हुँदै हुँदै जाने, फेरि बिचमा खटपट भयो भने झन् धेरै गाल्ने हुन थालेछ। अनि अब चाहिँ यसरी गर्न सकिँदैन, अब अरूलाई खुसी पारेर आफू दुखी हुन त म सक्दिनँ भनेर दाइले अब चाहिँ रिसै उठेर त्यो तेरो र मेरो सम्बन्धै छैन आजदेखि भन्ने टाइपको अब झगडा परेछ क्या दुईजनाको।
त्यो दाइ र त्यो बाजेको होइन। अनि श्याम दाइले त्यस्तो झगडा गरिसकेपछि अब जेसुकै होस् होस् म बरु यो गाउँै छोड्न पनि तयार छु, तर यसलाई खुसी पार्न चाहिँ सक्दिनँ भनेर होइन। अब पुरै बाजेर काटोचे झगडा भएछ क्या त्यहाँ दुईजनाको होइन। अब दाइ पुरै त्यो आफ्नो त्यो बलबुताले भ्याएसम्म गर्ने हो, तर उसको भने अब तन्त्र मन्त्रले खेल्ने। अनि दाइको त त्यो धामीको त्यो बोक्सोको सामु केही लागेन होइन। अब झन् धेरै झन् धेरै अब दाइको पनि कहिले टाउको दुख्ने, कहिले के हुने, तर भाउजू भने कहिले हात गोडा झमझमाउने, कहिले त्यो हिँड्न नसक्ने, अब त्यस्तो हरेक समस्याहरू देखा पर्न थाल्यो। अब त्यो देखा पर्न थालिसकेपछि लगभग एक महिना डेढ महिना जति थलै पर्नुभयो क्या भाउजू चाहिँ। अनि थला परिसकेपछि अब दाइ फेरि धामीकोमा जानुभयो, गुरु मेरो त अब जति गर्दा पनि भएन, अब त्यो मान्छे त मलाई चाहिँदैन, अब कसरी हुन्छ यसलाई चाहिँ मेरो घरबाट चाहिँ टाढा गराइदिनु भनिसकेपछि ल ठिकै छ म गराइदिन्छु, तर यो चाहिँ अलिकति रिस्क हुनसक्छ भनेर भने चाहिँ। अनि त्यति भनिसकेपछि हुन्छ अब जे जस्तो होस् म स्वीकार गर्छु, तर यसलाई चाहिँ टाढा गराइदिनु भनिसकेपछि एउटा डोको ठिक पार त एउटा कोठामा चाहिँ अब यो यज्ञ लाउनुपर्छ, यज्ञ जस्तै खालको सानो होइन धुपधुपा गर्नुपर्छ र त्यहाँ चाहिँ बिरालोलाई बोलाउनुपर्छ। र बिरालोलाई बोलाइसकेपछि अब त्यो खोर्सानी बाल्ने होइन, अनि त्यो खोर्सानीमा चाहिँ अब त्यो के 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 त्यो बनाएर त्यसलाई चाहिँ त्यो रागले चाहिँ मार्नुपर्छ भनेछ क्या भनेछ। अनि त्यो चाहिँ कसरी भन्दाखेरि कोठामा हाल्ने, अनि त्यहाँबाट हालिसकेपछि त्यसलाई फेरि डोकोले छोप्नुपर्ने रहेछ क्या त्यो बिरालोलाई होइन। अब त्यो बोक्सी बिरालो हो नि त, त्यो बिरालो त त्यो पल्लो घरको त्यो बाजेको त्यो जुन छौडा भनौँ होइन, त्यो छौडा चाहिँ त्यतिखेर आउने र त्यो छौडालाई चाहिँ डोकोले थुनेर त्यो राग त्यो कोइलाहरूमा त्यो खोर्सानी होइन, अब त्यो के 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 कुराहरू हाल्छन् क्या, त्यो लसुन अदुवा होइन, के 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 हालेर त्यो एकदमै राग आउने हुन्छ कि पुरै हाच्छिउँ हाच्छिउँ आएर मान्छे नै मर्न खोज्छ क्या त्यो उसमा चाहिँ होइन। अनि त्यति गर्नुपर्छ भनेपछि अब दाइले सबै कुराको व्यवस्था गर्नुपर्छ, अनि यो कोठामा यसरी बाल्ने भनेर होइन। अनि त्यो धामीलाई पनि बोलाउनुपर्छ, ल गरौँ भन्दाखेरि गरौँ होइन, दुवैजना रेडी भए। अनि टक्क अब त्यो विधि चाहिँ अब रातिको 12 बजे गर्नुपर्ने रे। फेरि त्यो बिरालोले अब कुनै मान्छेलाई छोयो भने अब त्यही बेला ज्यान पनि जान सक्छ अरे क्या। त्यो अब राग हालिदिइसकेपछि चाहिँ त्यो बिरालोले चाहिँ अब मान्छे पाए मान्छे अब जे भेट्छ त्यसैलाई अट्याक गर्छ अरे क्या। त्यसले जसलाई छोयो नि त्यो मान्छे चाहिँ ठहरै मऱ्यो। त्यो भनिदिइसकेपछि अब सबैजना डराउनु थाले होइन, त्यही पनि अब त्यो विधिलाई चाहिँ गर्नै पर्यो। अनि त्यहाँबाट टक्क त्यो कोठा ठिक्क पारेछन्, अब त्यो जगे बनाएर त्यो आगो बालिरहेछन् एकतिर होइन, त्यो गरिरहेछन्। अनि धामी त्यो मन्त्र पढिरहेछ, त्यत्तिकै बिरालो छिर्यो क्या कोठामा। कोठामा छिरिसकेपछि दाइले चाहिँ ढोका ढ्याप्प लाउनु भएछ। अनि फेरि त्यो धामीले के गरेछ भने एउटा सानो पुन्टे खालको त्यो डोकोले चाहिँ हल्का त्यहाँभित्र चाहिँ खानेकुरा राखिदिएर टक्क खोलेर राखिदिनु भएको छ होइन। त्यो बिरालो सराएर त्यो डोको मुनि चाहिँ होइन दायाँ बायाँ हेर्दै सरक्क छिरेर खान थालेछ होइन। त्यही बेला त्यो धामीले चाहिँ घप्प छोप्यो क्या, त्यो डोकोले छोप्यो होइन। अनि छोपिसकेपछि अब त्यहाँ के भयो भन्दाखेरि बिरालो एकदम आत्तिन थाल्यो, अब त्यो डोकै पल्टाइदिउँला जस्तो गर्ने एकदमै बल गर्न थाल्यो क्या। तर त्यो धामीले भने एउटा हातले थिचिरहेछ, हात पुरै थरर भइरहेछ धामीको होइन। अनि त्यो यस्तो हात देख्दाखेरि अब त्यो सबै श्याम दाई, श्याम दाईको बुढी होइन, त्यहाँ आएको अरू एक दुईजना व्यक्तिहरू सबैजना डराइरहेछन् होइन। अनि धामीले मन्त्र भन्दै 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 अब त्यहाँ चाहिँ के के हाल भन्छ त्यो आगोमा होइन, त्यो बलिरहेको आगोमा चाहिँ यहाँ खोर्सानी हाल, त्यो तिल हाल, लसुन हाल, अदुवा हाल, त्यो के के कुराले चाहिँ खारा आउँछ नि त्यो सबै यहीँ खनाइदिए भनिसकेपछि सब कुरा हालिदिनु भएछ क्या। हालिदिनु भएछ, त्यहाँ एकदम राग आउन थालेछ, पुरै हाच्छ्यौँ हाच्छ्यौँ भइसक्यो होइन। अनि तर त्यो धामीलाई चाहिँ के असर नगर्ने क्या त्यो, किनकि अब धामी आफैले भनेको गरेको त्यो अलिक धामीको पनि शक्ति भएर पनि होला होइन, त्योलाई केही नभएको। तर त्यो दाईहरू चाहिँ पुरै हाच्छ्यौँ हाच्छ्यौँ गरेर मर्न थालिसक्यो अरे। अनि त्यसपछि चाहिँ अनि पानी छम्केर दाईहरूलाई चाहिँ बाहिर निकालिदिनु पर्छ धामीले, ल तिमीहरू जाऊ भनेर। अनि त्यसपछि अब के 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 भन्यो होइन त्यो धामीले भनिरहेछ। अनि त्यतिमा चाहिँ अब त्यो बुढो मान्छे चाहिँ पुरै खोक्दै खोक्दै बोल्न थाल्यो अरे क्या, मलाई छोडिदे म मरिसकेँ भनेर होइन। अनि त्यो दाइले चाहिँ त्यो अगुल्टो लिएर अब त्यसले घोच्न थाल्नुभएछ क्या, त्यो डोको पुवालबाट चाहिँ अगुल्टोहरूले घोच्ने होइन। त्यस्तो गरिसकेपछि अनि ल म यो घरमा जिन्दगी आउँदिनँ, कसैलाई केही हानि नोक्सानी गर्दिनँ भन्ने आवाज आउन थालेछ डोकोबाट होइन। अनि साँच्चै आउँदैन साँच्चै आउँदिनँ भनेर अब बाचा गर्न लागेको छ क्या तिनचोटिसम्म धामीले। अनि त्यो बाचा पुरा गरेर ल म तँलाई छोडिदिन्छु भनेपछि त्यो न्याउरो अनुहार लुरुक्क भएर त्यो ऊ चाहिँ खुर्र कुदेर गएछ क्या, बाहिर निस्केछ होइन। गइसकेपछि अब धामी निस्केर भनेछ कि अबदेखि चाहिँ यो घरमा तर्साउने भूत प्रेत कहिले आउने छैन भनेर सबै कुरा भन्यो। अनि भनिसकेपछि के भयो भन्दाखेरि त्यो सबै कुराहरू त भन्यो होइन। अनि भनिसकेपछि अब भोलिपल्टदेखि अब बिस्तारै बिस्तारै त्यो भाउजूलाई पनि ठिक भयो, दाइलाई पनि ठिक भयो, घरमा अब राम्रो चल्न थाल्यो। अनि एक दुई दिनपछि अब त्यो पल्लो घरको त्यो बाजेलाई भेट्नुभएको छ दाइले, श्याम दाइले। अनि त्यो हेर्दाखेरि अब श्याम दाइको चाहिँ यस्तो गालातिर पनि पुरै डढ्या होइन, हाततिर पनि पुरै डढ्या देख्छ अरे। अनि श्याम दाइले चाहिँ अब थाहा भएन नि त, अब के के गर्यो त हामीले भन्ने त सबै कुरा थाहा छैन नि त। अनि त्यहाँबाट यो के भयो दाइ, तपाईँको हात मुख त पुरै डढेछ त, के गर्नुभयो भन्दाखेरि अलि त्यो अप्ठ्यारो मानेर कि अलि लजालु पाराले उसले भनेछ कि होइन के भएको छैन मलाई भन्ने टाइपको अब रियाक्सन दिएछ है। अनि त्यसो भएर चाहिँ अनि बिस्तारै बिस्तारै ठिक भएछ। अनि त्यहाँबाट त्यो बिरालो जुन छौडा बनाएर पठाएको थियो होइन, त्यसमा चाहिँ खुद त्यो धामी बाजे त्यो अर्को बोक्सो बुढो आफै थियो अरे क्या। अनि उसलाई जतिचोटि त्यो पोल्यो होइन, बिरालोलाई घोच्यो त्यो अगुल्टोले जति पोल्यो त्यति नै उसको शरीरमा चाहिँ अब डामहरू बस्ने, निलडाम बस्ने होइन, उसलाई घाउहरू हुने, असर गर्ने चाहिँ भइरहँदो रहेछ। साथीहरू यो भयो आज मैले तपाईँहरूलाई सुनाएको एकदमै यथार्थ घटना। तपाईँहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्न भन्ने नबिर्सनुहोला। अहिलेको लागि भने म छुटिन्छु। हवस् त, नमस्कार।